ओके गाइस, आज चाहिँ हामीसँग रहेको छ 2026को न्युली अपडेट भएर आएको बजाजको NS 125। र आजको भिडियोमा चाहिँ हामी यसको फाइनेन्सको बारेमा जानकारी लिनेछौँ। कति डाउन पेमेन्ट गर्नुपर्छ, किस्ता कति हुनेवाला छ, इन्ट्रेस्ट रेट कति हुनेवाला छ, अनि यसको सोरुम प्राइस कति हो र अन रोड प्राइस कति हो, त्यसको बारेमा तपाईँलाई म जानकारी दिनेछु त। र धेरै साथीहरूले चाहिँ सोध्नुहुन्छ कि तपाईँले भिडियोमा भनेको प्राइस एउटा हुन्छ अनि हामी सोरुममा जाँदाखेरि चाहिँ त्यसको फेरि अर्को प्राइस हुन्छ, झन् महँगो हुन्छ, किन हो भनेको चाहिँ होइन। सो त्यसको कारण के हो भन्दाखेरि जहिले पनि मैले चाहिँ भिडियोमा चाहिँ तपाईँहरूलाई हाम्रो सोरुम प्राइस भनेको हुन्छु र तपाईँले यदि त्यसलाई लिन जाँदाखेरि चाहिँ त्यसमा तपाईँको इन्सुरेन्स नामसारीहरूको खर्च लाग्ने भएर, एक्स्ट्रा खर्च लाग्ने भएर चाहिँ तपाईँको चाहिँ प्राइसमा डिफ्रेन्स हुन गएको है त। सो मैले भनेको यो प्राइस चाहिँ तपाईँको सोरुम प्राइस हो, एमआरपी, र तपाईँहरूले लिन जाँदा अन रोड प्राइस चाहिँ डिफ्रेन्ट हुन्छ है त। ठिक छ, प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस अहिलेको तपाईँको 3,29,900 रहेको छ र यो चाहिँ तपाईँको 2026को लेटेस्ट अपडेट भएर आएको BS6 FI एबिएसवालाको NS 125 है त। र पहिलाको तपाईँको कार्बोरेटरको कुरा गर्नुहुन्छ भने त्यसमा तपाईँको प्राइस लगभग लगभग 3,04,900 थियो भने त्योभन्दा झन्डै झन्डै 25,000, 25,000 चाहिँ महँगो भइसकेको छ हाम्रो 2026को NS 125 है त। बट 25,000 26 महँगो भए तापनि यसमा तपाईँलाई धेरै राम्रो राम्रो फिचरहरू दिएको छ। अहिले म तपाईँलाई भिडियोमा जानकारी दिनेछु। र ठिक छ, प्राइसको कुरा मैले भनिहालेँ, 3,29,900 यसको प्राइस रहेको छ। र यसमा तपाईँको नामसारी लगभग 3500 रुपियाँ, अनि तपाईँको इन्सुरेन्स हुन आउँछ लगभग 7,300 रुपियाँ होइन, अनि तपाईँको यो लेग गार्डको लगभग 1500 रुपियाँ खर्च जति लाग्छ है त। सो यताउता गर्दा तपाईँको मोटामोटी अन रोड प्राइस हुन आउँछ तपाईँको 3,42,210 रुपियाँ त। र यो चाहिँ तपाईँको फाइनल प्राइस है, 3,29,900 चाहिँ तपाईँको बाइकको प्राइस हो र त्यसमा तपाईँको जति पनि इन्क्लुडिङ चार्जहरू लाग्छ त्यो सब एड गरेर चाहिँ तपाईँको फाइनल प्राइस चाहिँ 3,42,210 रुपियाँमा चाहिँ तपाईँले चाहिँ यो बाइक लान सक्नुहुन्छ है त। अब फाइनेन्सको कुरा गर्नुभन्दा पहिले म तपाईँलाई एकचोटि यसको बसेर पनि देखाइदिन्छु होइन। सो हेर्दाखेरि त तपाईँको डिट्टो NS 200 हो होइन डिजाइनमा होइन। तपाईँको अहिले त झन् आएको नयाँ यो एलइडी हेडलाइट पनि तपाईँको डिट्टो NS 200को छ, मिटर पनि छ होइन। सो एकचोटि म तपाईँलाई बसेर देखाइदिन्छु हाम्रो बाइक है। सो यहाँबाट पनि तपाईँलाई चाहिँ एकदम तपाईँको चाहिँ 100% NS 200को चाहिँ भाइब आउँछ, फिल आउँछ है त। ठिक छ, सो सिट हाइट कुरा गर्नुहुन्छ भने 805 एमएमको सिट हाइट रहेको छ र मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची। र देख्नुभयो होला मैले दुइटै खुट्टाले एकदम मजाले छुएको छु है। टोटली फ्ल्याट त छैन, बट तपाईँको हाइट पनि अराउन्ड लाइक 5'3" 5 छ भने 5'5" 5'4 पनि छ भने तपाईँले चाहिँ यो बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है। र 144 किलोको वेट हुनेवाला छ र 125 सिसीको सेगमेन्टमा चाहिँ अलिकति भारी, अलिकति गह्रौँको बाइक चाहिँ यही हो है। र अर्को चाहिँ यो बाइकको एउटा रेकर्ड के छ भन्दाखेरि 125 सिसीमा सबैभन्दा एक्सपेन्सिभ बाइक पनि हाम्रो चाहिँ यही NS 125 भनेको छ है त। सो योभन्दा पहिले चाहिँ मार्केटमा 125 सिसीको सबभन्दा एक्सपेन्सिभ बाइक भनेको चाहिँ हाम्रो हिरोको एक्सट्रिम 125 R थियो एबिएसवाला, त्यसको प्राइस लगभग 3,23,000 थियो होइन। अब चाहिँ यो बाइक चाहिँ त्योभन्दा नि एक्सपेन्सिभ भएको छ है त। बट ठिक छ, त्यसमा भन्दा धेरै राम्रो राम्रो फिचरहरू पनि आएको छ त। सो ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 179 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ, जुन चाहिँ नेपाली रोडको हिसाबले एकदम काफी छ। जस्तो सुकै खाल्टा खुल्टामा लानु चाहिँ तपाईँलाई चाहिँ प्रब्लम हुनेवाला छैन र वेट पनि तपाईँको म्यानेजेबल रहेको छ। र सिटिङ पोजिसन यस्तो हुनेवाला छ, क्लिप अन ह्यान्डल बार आउँछ होइन। सो यस्तो हुन्छ तपाईँको एकदम एकदम कम्फर्टेबल। अलिकति यो फ्युल ट्याङ्क अलिकति ठुलो भएकाले अलिकति भित्र बसे जस्तो फिल आउँछ तपाईँलाई है। र 125 सिसीमा सबैभन्दा ठुलो फ्युल ट्याङ्क भएको बाइक भनेको चाहिँ यही हो कि NS 125 यसमा तपाईँको 12 लिटरको फ्युल ट्याङ्क आउँछ र यो अहिलेको नयाँ एफआई टेक्नोलोजी भएकोले तपाईँलाई यसले चाहिँ मजासँग 50 प्लसको माइलेज निकालिदिन्छ। तपाईँले राम्ररी चलाउनु भयो भने 55-60को माइलेज पनि योबाट चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ त। सो अब चाहिँ फाइनेन्सहरूको म तपाईँलाई जानकारी दिनेछु। र फाइनेन्समा मैले अघि नै भनिहालेँ मिनिमम 40% डाउन पेमेन्ट गरेर चाहिँ तपाईँले यो बाइक लान सक्नुहुन्छ। र फाइनेन्सको लागि तपाईँले 40% डाउन फाइनेन्स चाहिँ बाहिर हाम्रो चाहिँ 3 महिनाको हुन्छ है त, ए सरी 3 वर्षको फाइनेन्स हुन्छ होइन। र 40% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँले सुरुमा दिने भनेको चाहिँ 1,32,000 दिनुपर्छ। अनि यसमा तपाईँको 12.99%को इन्ट्रेस्ट रेट लाग्छ। अनि किस्ता तपाईँको 6,700 समथिङको चाहिँ किस्ता हुनेवाला चाहिँ, त्यो चाहिँ मैले राउन्ड फिगरमा भन्दैछु है त। र 50% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको 11.99 लगभग 12%को इन्ट्रेस्ट रेट लाग्छ। अनि यसमा तपाईँको डाउन पेमेन्ट तपाईँले दिनुपर्छ लगभग लगभग 1,65,000 है। अनि यसमा तपाईँको 5,000 लगभग 500 रुपियाँ किस्ता आउनु आउँछ। 60% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँले लगभग लगभग 1,98,000 दिनुपर्छ है। 1,98,000 दिनुभयो भने तपाईँको किस्ता हुन आउँछ मात्र 4,300 रुपियाँ भनौँ न राउन्ड फिगरमा है। र यसमा चाहिँ तपाईँलाई 9.99%को इन्ट्रेस्ट लाग्छ है त। सो जति धेरै डाउन पेमेन्ट गर्नुहुन्छ तपाईँको ब्याज पनि कम भयो, तपाईँको किस्ता पनि कम भयो। बट तपाईँसँग पैसा छैन भने ठिक छ, म मिनिमम कमसेकम पैसा दिएर यो बाइक लान्छु भने कमसेकममा चाहिँ तपाईँले 1,32,000 दिएर चाहिँ यो बाइक चाहिँ लान सक्नुभयो है त। र डकुमेन्टको हिसाबमा कुरा गर्ने हो भने लाइसेन्स अनिवार्य छ। अनि बट तपाईँले यदि 50%देखि माथिको डाउन पेमेन्ट गर्नुभयो भने तपाईँले इन्कम स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट चाहिँ देखाउनु पर्दैन है। 50%भन्दा माथि, 50 र 60%मा चाहिँ मात्र नागरिकताको भरमै तपाईँले चाहिँ बाइक चाहिँ फाइनेन्स गरेर लान सक्नुहुन्छ। बट 40%मा चाहिँ तपाईँले इन्कम स्टेटमेन्ट देखाउन चाहिँ जरुरी छ। अनि प्लस फाइनेन्समा लिँदा जहिले पनि लाइसेन्स चाहिँ अनिवार्य हुन्छ है। अनि त्यसपछि तपाईँको नागरिकता, पासपोर्ट साइजको फोटो, एकजना साक्षी मान्छेहरू होइन, यिनीहरू त चाहिहाल्यो है त। सो ठिक छ। इन्जिनमा तपाईँलाई 5 वर्षको इन्जिन वारेन्टी हुन्छ हाम्रो बजाजको होइन। अनि प्लस हाम्रो एनके मोटर्सले तपाईँलाई 7वटा जति फ्री सर्भिस त दिइहाल्छ है त। र सबैभन्दा बेस्ट के छ भन्दाखेरि हाम्रो एनके मोटर्समा चाहिँ यदि तपाईँले फाइनेन्समा बाइक लिनुभयो भने चाहिँ तपाईँलाई फाइनेन्स चार्ज लाग्दैन कि, जिरो फाइनेन्स चार्ज है। अरू अरू कम्पनीको बाइक यदि फाइनेन्समा लिनु भने तपाईँलाई 8-9 हजार फाइनेन्स गरे बापतको शुल्क लाग्छ है। बट हाम्रो एनके मोटर्सले चाहिँ तपाईँलाई जिरो फाइनेन्स चार्ज लिन्छ। मतलब हाम्रो एनके मोटर्समा आएर तपाईँले बाइक फाइनेन्स गर्नुभयो भने चाहिँ अटोमेटिक तपाईँको चाहिँ 7-8 हजार चाहिँ सेभिङ हुन्छ है। अब धेरै मान्छेले कुरा थाहा छैन होला है। सो यो पनि एउटा चाहिँ बेनिफिट रहेको छ है त। ल ठिक छ, अब के के अपडेट आयो म तपाईँलाई क्यामेरा हातमा लिएर सबै ओभरअलमा देखाइदिन्छु है त। सो के आउनुहोस्, 2026को लेटेस्ट अपडेटेड बजाज पल्सर NS 125को तपाईँलाई म वक अराउन्ड देखाइदिन्छु। र फर्स्ट अफ अल 125 सिसीको बाइकमा चाहिँ यसले चाहिँ धेरै कुराहरूको रेकर्ड राखेको छ होइन। सो नम्बर 1 रेकर्ड भनेको चाहिँ 125 सिसीको चाहिँ सबैभन्दा एक्सपेन्सिभ बाइक भइसकेको छ हाम्रो बजाजको NS 125। र त्यस्तै अर्को सेकेन्ड रेकर्ड के छ भन्दाखेरि 125 सिसीमै तपाईँलाई चाहिँ राइडिङ मोड, तिनवटा राइडिङ मोड दिने बाइक पनि हाम्रो NS 125 भएको छ है त। सो यसमा चाहिँ तपाईँको तिनवटा राइडिङ मोड पनि आउँछ है त। र त्यस्तै अर्को रेकर्डको कुरा गर्नुहुन्छ नि 125 सिसीमै तपाईँलाई चारवटा भल्भ भएको इन्जिन दिने बाइक पनि पहिलो बाइक भएको छ हाम्रो होइन। हुन त पहिला पनि आउँथ्यो 4V, त्यही पनि रेकर्डको लागि भनौँ न है। सो यसमा चाहिँ तपाईँको 4 भल्भ टेक्नोलोजी आउँछ कि ठ्याक्कै NS 200को जस्तै। बेसिकली 4 भल्भ भनेको तपाईँको इन्जिनको चाहिँ सिङ्गल पिस्टनको दुईवटा एक्जस्ट र दुईवटा तपाईँको इन्टेक भल्भ हुन्छ। दुईवटाबाट पेट्रोल र हावाको मिक्सर आउँछ भने दुईवटाबाट धुवाँ बाहिर जान्छ है त, जसले गर्दा तपाईँको बाइकको इन्जिन ब्रिथिङ राम्रो हुनेवाला छ, पर्फर्मेन्स बेटर हुनेवाला छ है त। सो यो पनि रेकर्ड भइहाल्यो। र त्यसपछि यसको सबैभन्दा बेस्ट रेकर्ड के छ भन्दाखेरि 125 सिसीमा सबैभन्दा ब्युटिफुल तपाईँलाई चाहिँ प्रिमियम सेगमेन्टको यो रियर सस्पेन्सन दिएको छ, जुन चाहिँ तपाईँको नाइट्रोक्सको तपाईँको मोनोसक दिएको छ, जुन चाहिँ स्टेबल एडजस्टेबल रहेको छ है त। यो पनि एउटा रेकर्डै हो यसको होइन। अनि अर्को रेकर्डको कुरा गर्नुहुन्छ भने यसमा तपाईँलाई एक्ज्याक्टली NS 200को जुन यो बडी दिएको छ होइन, यो चाहिँ एकदम सोलिड हो कि, जसले गर्दा तपाईँको बाइकको स्ट्रेन्थ मजबुती त बन्यो नै, अर्को बाइकको स्टेबिलिटी तपाईँको चाहिँ बेस्ट हुनेवाला छ है त। सो रेकर्डहरू चाहिँ धेरै छ है। र त्यस्तै अर्को रेकर्डको कुरा गर्नुहुन्छ भने 125 सिसीमा तपाईँलाई RLP sensor पनि दिएको छ, रियर तपाईँको चाहिँ will lift protection होइन। अलिकति सडनली ब्रेक हान्दाखेरि चक्का अलिकति यसरी उठ्न सक्ने होइन, डिसब्यालेन्स हुने डर हुन्छ, बट त्यो चाहिँ यसले कम गर्छ, लाइक एबिएसको जस्तै समथिङ समथिङ यसले पनि काम गरिदिन्छ है त। र यो चाहिँ तपाईँको चाहिँ रेकर्ड ब्रेक भइसकेको छ होइन, यही कुराहरू हो। अब अरू त तपाईँले के भन्ने होइन। सो नयाँ अपडेटको कुरा गर्नुपर्दा नम्बर 1 अब तपाईँले सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, जसले गर्दा तपाईँको ब्रेकिङ बाइक सोलिड हुनेवाला छ होइन। त्यसपछि तपाईँको ठ्याक्कै NS 200को जस्तै LED headlight पाउनुहुन्छ, जसले गर्दा तपाईँको नाइट भिजिबिलिटी राम्रो हुनेवाला छ होइन। र तपाईँको अर्को अपडेट भन्नुपर्दा यसमा चाहिँ तपाईँलाई अगाडि पछाडिको टायरहरू पनि बढाइदिएको छ होइन। सो पहिला 110को आउँथ्यो भने अहिले चाहिँ 120को टायर दिएको छ, जसले गर्दा अलिकति लुक्स अलिकति राम्रो देखेको छ है, थिक देखेको छ टायर है। र अगाडिको टायर पनि बढाइदिएको छ होइन। पहिला तपाईँले 80को आउँथ्यो भने अहिले 90 बाई 90को टायर आएको छ होइन। सो लुक्स चाहिँ धेरै राम्रो छ है त। र त्यस्तै अब यसमा रेकर्डको कुरा गर्नुहुन्छ नि 125 सिसीमै सबैभन्दा ठुलो फ्युल ट्याङ्क दिने बाइक पनि यही भएको छ। तपाईँलाई 12 लिटरको फ्युल ट्याङ्क दिन्छ होइन। अनि क्लिप अन ह्यान्डल बार पनि दिन्छ ठ्याक्कै NS 200को है। अनि त्यसपछि यसमा तपाईँलाई गियर पोजिसन इन्डिकेटर आउँछ। र अर्को यसमा के छ भन्दाखेरि यसमा तपाईँको मोबाइल कनेक्टिभिटी आउँछ, call alert, message alert, plus यसमा तपाईँलाई गुगलको नेभिगेसन फिचर पनि आउँछ है त। यसमा तपाईँले मोबाइल कनेक्ट गरेर चाहिँ टर्न बाई टर्न नेभिगेसनहरू पनि हेर्न सक्नुहुन्छ है त। टाइम छ, आरपिएम मिटर छ, ओडोमिटर छ, फ्युलको इन्डिकेटर छ होइन। अनि यहाँ टाइप सी चार्जिङ पोर्टहरू पनि दिएको छ है। त्यही हो। र यसको क्लच निकै नै लाइट छ, तपाईँले देख्नुभयो होला। र तपाईँले चाहिँ आरामसँग गियर सिफ्ट गर्न सक्नुहुन्छ है। र यसमा तपाईँलाई 5 स्पिडको गियर बक्स दिन्छ, जुन चाहिँ एकदम राम्रो हो कि 125 सिसीमा नि 5 गियर है। र यसको गियर सिफ्टिङ एकदम स्मुथ छ कि है। Side stand cutter feature, central stand सबै आउँछ। लेडीहरूको लागि फुट रेस्ट है। अनि ओपन चेन्ज आउँछ होइन, त्यही हो है त। र सी टाइप त मैले भनिहालेँ, यस्तो छ ठ्याक्कै तपाईँको NS 200 भइहाल्यो। र यही हो है त बाइक तपाईँले देख्नुभयो, ब्युटिफुल ह्यान्डलिङ आउँछ। र मिररहरूमा चाहिँ त्यस्तो कुनै अपडेट चाहिँ आएको छैन, स्टिल तपाईँलाई टेलिस्कोप सस्पेन्सन आउँछ र सिङ्गल हर्न दिएको छ है त। ल अब इन्जिन त तपाईँको त्यही हो, 124 सिसीकै 25 सिसीकै BS6 FI OBD2 वाला इन्जिन दिन्छ है। यसमा चाहिँ तपाईँको OBD2 almost BS7 engine भन्ने भयो, लगभग 12 PS power र साढे 11 न्युटन मिटरको टर्क आउँछ र तपाईँले आरामसँग चाहिँ 100 प्लसको स्पिड चाहिँ यसमा तपाईँले अचिभ गर्न सक्नुहुन्छ है त। सो यही थियो साथीहरू हाम्रो NS 125 2026को भिडियो। र बाइक चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको छ है एकदम तपाईँको चाहिँ। र यो बाइक लिनुको मेन बेनिफिट के छ भन्दाखेरि एक त NS 200को तपाईँको डिजाइनले गर्दा NS 200 चलाए जस्तै फिल आउँछ। अर्को यो बाइकको माइलेज राम्रो छ, तपाईँलाई मजासँग 50-55को माइलेज निकालेर दिन्छ। र अर्को भनेको यो बाइक होइन 125 सिसी भएकाले तपाईँलाई मेन्टेनेन्स पनि यसको कम हुन आउँछ होइन। अनि त्यसपछि रिन्यू गऱ्यो भने मात्र लगभग तपाईँको 3000 समथिङमै बाइक रिन्यू पनि हुन्छ होइन, राम्रो छ कि। र 125 सीमा सबैभन्दा राम्रो के छ भन्दाखेरि यसको यो बक्सी स्विङ आर्म राम्रो छ होइन। स्विङ आर्म भन्ना यो तपाईँको बडी पार्ट्सहरू फ्रेम, अनि तपाईँको रियर सस्पेन्सन राम्रो छ, RLP sensor, अनि ठुलो ठुलो टायरले गर्दा स्टेबिलिटी राम्रो हुनेवाला छ होइन। ABS brake तपाईँको चाहिँ भइहाल्यो है त। सो यो थियो साथीहरू हाम्रो NS 125। र बजाजको कुनै पनि बाइकहरू लिने भए डेफिनेटली हाम्रो NK Motors भरतपुरको सोरुममा आउनु होला होइन। सो अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर लोकेसन दिनेछु। सो अहिलेलाई यति, बाई।